दिवान्छु र म चाहिँ ड्रेस लगाएर निक्लिसकेको। ल हामी जाने यो क्याबिन पनि आइपुग्यो है, चट्ट लगाएर। ल दिवान्छु, ल गो गो गो, रोक, wait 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 wait. मन्दिरमा घन्टी चाहिँ बजाउनु पर्यो। यो ग्रेट वालको जस्तो डिजाइन छ त। ल बन्दीपुरको भ्यू पोइन्टबाट बन्दीपुरको दृश्य।
Hello everyone, welcome back to my channel है। हामी चाहिँ यहाँ बन्दीपुर पुगेर अहिले अब नेपथ्य कन्सर्ट हेर्न आएको हामी यहाँ।
ल यो बन्दीपुरको टुडी खेल चाहिँ यो है, यहीँ अब हुन गइरहेछ यो नेपथ्य कन्सर्ट। यतातिर छ गेट नम्बर 1, यतामा अर्ली बर्ड एन्ड स्टुडेन्ट, अनि यो चाहिँ गेट नम्बर 2 रेगुलरको लागि। ल है अब यहाँ एकछिनमा सुरु हुन्छ नेपथ्यको कन्सर्ट। बाबा चेकिङ त त्यो एयरपोर्टको जस्तो चेकिङ भइरहेछ, बाफ्रे हो लडेको छ फेरि। चेकिङ हुन पनि जरुरी छ। ल अब चाहिँ हामी भित्र इन्ट्री भइसक्यो है। यता स्टलहरू पनि लागेछ। त्यही हो राजनीस मिठाई पसल।
मैले पनि नेपथ्यको कन्सर्ट फर्स्ट टाइम हेर्दैछु, मजा आउने भयो।
अब यहाँबाट सुरु हुन्छ। ल त काउन्टडाउन पनि चलिरहेको रहेछ। काउन्टडाउन हेर्न सक्नुहुन्छ है, 33 मिनट। ल अझै आधी घन्टा बाँकी छ, लडेको छ पुरा यो टिनले। नेपथ्यको मात्रै यसरी काउन्टडाउन चल्छ है। अब ट्याक्क जिरो टाइममा सुरु हुन्छ फेरि अब।
सुन्दर हृदय लिएर आज यो प्राङ्गणमा जम्मा हुनुभएको छ। कतिजना धेरैजना मोटरमा आउनुभयो होला बुढेर, कतिजना आकाशबाट उडेर केबुल कारमा आउनुभयो होला, अनि कतिजना चाहिँ बन्दीपुरी उकालो हिँडेर एक दुईजना त अवश्य आउनुभयो होला। अनि झन् यसपालि आउँदाखेरि त यस्तो लाग्यो कि यस्तो लाग्यो, ओहो यो समुदाय भन्ने कस्तो रहेछ, कति राम्रो चिज रहेछ। अनि जो जसले यो असल कुरा, यो भावनालाई लिएर यो समुदायलाई विकास गरेर यो बन्दीपुरलाई यस्तो गुलजार बनाउनु भयो, ती भावनाहरू, ती विचारहरू, ती हातहरू, ती समुदायका मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सोध्नुभयो, तपाईँहरूले बनाउनु भयो, यो अहिले बन्दीपुर उदाहरण भएको छ। त्यस्तो समय चाहिँ बित्दै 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 जाँदो रहेछ। हामी दिन प्रतिदिन बुढौली हुँदै जान्छौँ र एक दिन संसारबाट हामी सधैँको लागि बिदा भएर जान्छौँ। हिजो जीवन थियो, आज छ, भोलि रहने छैन। त्यही भएर तपाईँ हामीले त दुई चार अक्षर चिन्ने सौभाग्य पायौँ र विद्यालय जान पायौँ, केही सिक्ने के गर्ने अवसर पायौँ। शिक्षाको जति उज्यालो अर्को उज्यालो संसारमा केही पनि रहन्छ र अभाव जति गाह्रो संसारमा अरू केही पनि रहन्छ। त्यसैले आफ्नो टोल छिमेक बजारमा गाउँमा कुनै पनि बाबु नानीहरू बच्चाहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई सहयोग गरेर, तिनलाई विद्यालय पठाएर, तिनलाई पढ्नमा प्रोत्साहन दिएर यही जुनीमा पुण्य कमाउने काम गरौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। कति गाह्रो भए पनि, अप्ठ्यारो भए पनि, अल्छी लागे पनि, मोबाइलमा झुन्डे पनि, गीत सुनेर बसे पनि, नाचेर बसे पनि, त्यो दिनमा दुःख गरेर भने कष्टै सहेर भोट हाल्न जानु होला। आफ्नो मताधिकारको प्रयोग गर्नु होला। सिपालुलाई कलम मखनीलाई खरी, सिपालुलाई कलम मखनीलाई खरी, तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो सुबिन सुबिन शाक्य। आजको मादले हुनुहुन्छ भोजपुरबाट आउनुभएको शान्ति, शान्ति, कहिले पनि नरिसाउने शान्ति रायमाझी हाम्रो भोजपुरे छ। त्यस्तै हाम्रो किबोर्डमा आजको किबोर्ड हुनुहुन्छ मेरो भाइ, मेरो साथी, सुदूरपश्चिमाञ्चल बझाङबाट आउनुभएको, बझाङको चैनपुरबाट दिनेश, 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 दिनेश राज रेग्मी। त्यस्तै आजको गिटारमा हुनुहुन्छ गिटारिस्ट मेरो भाइ निरज, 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 निरज गुरुङ। त्यस्तै म कास्की पोखराबाट आएको अमृत।
अनि हामी चाहिँ हिजो साँझतिर आएको, अलिअलि घुमघाम भयो, त्यसपछि अनि बेलुका चाहिँ नेपथ्यको कन्सर्ट हेर्न गइयो। अब चाहिँ जाने हो, हल्का चट्ट लगाएर त्यहाँ ड्रेस स्रेस लगाएर फोटोसोटो खिच्न, अनि त्यसपछि कता कता हुन्छ अनि फर्किने हो है। ल ओके ल। ल यो चाहिँ हामी बसेको होटल है, श्रेष्ठ होटल एन्ड रेस्टुरेन्ट। लागेर
फ्यामिलीहरूसँग आउनु भएको छ भने यो साइडमा बस्न चाहिँ राम्रो हुने रहेछ है।
ल जाम जाम ल जाम। अब चाहिँ हामी चट्ट लगाएर अब यो बन्दीपुरको मेन उसमा जाने है। ल ए ल यहाँबाट सुरु हुन्छ अब। दिवान्सु हेलो हाई। हामीले देखेकै छैन है, कता जानुभयो? यता जानुभयो कि? कायस्थ फेन्सी। ल यहाँबाट अब मेन यो फोटोसोटो खिच्ने ठाउँ है यो। चट्ट लगाएर पहिला ममा रुनलाई फोन गरौँ अब है, कता जानुभयो? यहाँ दिवान्सुले यहाँ यो ड्रेसै लाउन मानिरहेको छैन। दिवान्सु कम छिटो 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 लगाउने, छिटो छिटो। नो किन? ल ल ए नो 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 कता? दिवान्सु, दिवान्सु र म चाहिँ ड्रेस लगाएर निक्लिसकेको हो कि नै? हो हो। ल है, ल यहाँ पुरा यहाँ फोटो खिच्ने काम चलिरहेछ। ए है
पुरा भिन्न भिन्न जात जातिको ड्रेस लगाएर यहाँ फोटो सेसन चलिरहेछ। ल यहीँ चट्ट ठाउँ चाहिँ दामी हो बिहान बिहान। अब हामीले पनि अब गर्ने हो फोटो सेसन है। यहीँ हाम्रो पनि फोटो सेसन चलिरहेछ है। नानु, सुस्मिता, दिवान्सु, यहीँ अर्को पनि चलिरहेछ, हाम्रो पनि चलिरहेछ है। अब अर्ग्यानिक नास्ता खाएर जाने हो भ्यू पोइन्टतिर। वे टु थानीमाई, थानीमाई जाने बाटो। अब के भन्छ अरे यो बन्दीपुर भ्यू पोइन्ट जाने बाटो है। ल यो छिटो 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 छिटो, ल छिटो जाने छिटो जाने। माथि त माथि नै जस्तो छ है। छिटो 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 दिवान्सु, दिवान्सु छिटो, कम फास्ट। ल दिवान्सु ममालाई छिटो बोलाऊ, दिवान्सु ममा। ल हामी पुग्न लागिसक्यो भन। ल ऊ यो देखेको चाहिँ यो के अरे केबल कारको यो माथिको स्टेसन रे। ए ल दिवान्सु हिँड्न रमाइलो भइरहेछ, हिँड्न मजा आइरहेछ। ल कमन कमन कमन। यहाँसम्म आउँदा पनि यो बन्दीपुरको यो यस्तो देखिँदो रहेछ है यहाँबाटै चट्ट लगाएर। ल यो इलाका चाहिँ पुरा यो फोटोसोटो खिच्ने ठाउँहरू यो चाहिँ यो त्यो भइहाल्यो, यो केबल कारको स्टेसन भइहाल्यो। बन्दीपुर चाहिँ माथिबाट हाइटबाट यस्तो देखिँदो रहेछ है। ल माथि चाहिँ यो बाटो जहाँबाट जाने रहेछ है। नेपालको झन्डा पनि फरफराइरहेको रहेछ है।
एक्लै आएको, अलि छिटो छिटो दौड्दै दौड्दै आएको त धेरै नै स्यास्या भयो।
ल हाइटमा आइयो है। ल एउटा सानो मन्दिर रहेछ नि है। र यो यतातिरको भ्यू तर घाम एन्टी भएर चाहिँ खासै त्यस्तो राम्रो क्लियर देखेको छैन है। ल यस्तो रहेछ यहाँ माथि यो बन्दीपुरको भ्यू पोइन्ट भन्ने ठाउँ है। ल माथि चाहिँ एकदमै फ्ल्याटै रहेछ हौ तकरिबन। यहाँ पनि एउटा मन्दिर रहेछन्। मन्दिरमा घन्टी चाहिँ बजाउनु पर्यो। ल ए यो त फेरि के हो, यो ग्रेट वालको जस्तो डिजाइन छ त। ल यतातिर यस्तो रहेछ है।
ल, बन्दीपुरको भ्यू पोइन्टबाट बन्दीपुरको दृश्य। ल, माथि बन्दीपुरको भ्यू पोइन्ट गएर पनि आइयो है। ल, अब जाने हो अब बन्दीपुरलाई बाई बाई भनेर। दिवान्सु, ए कहाँ जान लागेको हामी? ए हो र, ओके। ल, अब यताबाट जाने हो केबल कार। हिजो चाहिँ बाई रोड ट्याक्सीमा आएको, आज चाहिँ केबल कारमा जाने। दिवान्सु, ए अँ, ल छिटो छिटो आऊ ल। ल, हामी पुग्न लागिसक्यो अब। ल अँ, थोरै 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 छ दिवान्सु, ल छिटो आऊ छिटो आऊ। ए ल, अब हामी पुग्न लागिसक्यौँ। ल, यो यता साइडबाट देखिने भ्यू है, यो माथिको चाहिँ भ्यू पोइन्ट। ल, यो चट्ट लगाएर ल पुग्न आयो कि। ल, यो चाहिँ बन्दीपुर साइडको स्टेसन, केबल कार स्टेसन है। चट्ट लागेर यहाँ यस्तो रहेछ यो टिकट काट्ने ठाउँ। ल, अब एकछिनमा यता चढिन्छ चट्ट लागेर। ल ल, यो यतातिर यहाँ बाहिर खतरनाक होटल पनि बन्दै रहेछ है, सायद 3 स्टार होटल हो क्या। ए बन्दैछ, तर बनिसकेपछि चाहिँ खतरा हुन्छ। लडेको छ फेरि। ल let's go. ल, हामी जाने यो क्याबिन पनि आइपुग्यो है, चट्ट लगाएर। ल दिवान्सु, ल गो गो गो, रोक, वेट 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 वेट, ल गो। ल, अब हामी बन्दीपुरबाट तल डाउन हुँदै हो है। ल अब हामी कता जाने? हामी बन्दीपुरबाट तल हामी डाउन हुने अब है। ल, आन्टी तताको घर। ओके। ल, अब हामी भइयो डाउन है। ओहो,
Under the boughs where the shadows play,
ल
the wind hums songs at the break of day, whispering pines, secrets untold,
ल दिवान्सु, हामी कहाँ हो? होइन, हामी केबल कारमा भन न।
carrying tales only the forest knows.
ल, height चाहिँ
Moonlight spills through the velvet dark,
danger रहेछ है। ल, ओहो, ल
etching patterns, leaving its mark.
डर लाग्यो दिवान्सु? डराउनु हुँदैन।
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me a tune, caught in the rhythm of the stars and the moon.
height चाहिँ डेन्जर हो है। ल, Bandipur आइसकेपछि एकचोटि cable car चाहिँ चढ्नै पर्छ है। ल,
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
जाने क्रम चलिरहेछ होइन, चट्ट लगाएर बन्दीपुर घुम्नलाई जाने क्रम चलिरहेछ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
कुन होइन, त्यो उसले त्यो बुट लगाएको चराले हो भन्दैछ। तलको घरहरू, गाउँहरू
And their songs entwine with the trees that
जुन सिधै त्यो डाउन हुन्छ नि उहाँ माथि स्टेसनबाट, त्यो चाहिँ त्यो डाँडा चाहिँ खतरा रहेछ कि होइन?
Knotted
अरू यहाँ चाहिँ तल चाहिँ गाउँहरू राम्रो, यो चाहिँ नर्मल।
त्यहाँमा त धेरै हाइट
यहाँको डिस्टेन्स कति हो दादा? 1.6 kilometer.
On the forest floor
बढी रहेछ त्यो।
ए ल, तलको स्टेसन पनि पुगियो है।
opens door.
ल, चट्ट लगाएर।
Silence alive, yet brimming with sound.
यो चाहिँ तलको स्टेसन।
In the arms of solitude, I am found.
कहाँ हो एउटा बिचमा रोकेको?
Oh, whispering pines,
ल पोखरातिर आइपुग्यो अब।
ल, यो चाहिँ लोवर स्टेसनमा पनि पुगियो। ल है, केबल कारबाट झरियो है। अब चाहिँ हामी लागिन्छ। ल, यता चाहिँ भित्र चक्क यस्तो रहेछ।
Shamar Joseph to be a bit more attacking in the field and set. Is on mid wicket.
यो चाहिँ लोवर स्टेसनमा झरिसकेपछि है, यहाँ शिवजीको मूर्ति पनि दामी रहेछ। त्यसपछि यो घुम्ने घर, त्यसपछि यो है फोटो खिच्ने ठाउँ यताउता चाहिँ राम्रो बनाएको रहेछ। ल, त्यो चाहिँ के हो यो? ए, टाइगर र गोट हो यो? ओ, दिवांशुलाई सब थाहा छ है। यस, घुमाउने घर।
यहाँ चाहिँ केबल कारबाट आउनु भएकोलाई डुम्रे जानको लागि भ्यान र हाइवेसम्म जानको लागि यो सफारी निःशुल्क उपलब्ध गराइएको रहेछ है। आउँदाखेरि तलको गेटबाट कन्ट्याक्ट गर्यो भने लिन आउने सुविधा पनि रहेछ है।